अनि यो आरसिसी भत्काउने त्यतिखेर होइन, यो होइन, यस्तै आरसिसी बन्छ यहाँ चाहिँ आएर हान्ने हो क्या, यहाँ चाहिँ हामीले जति सक्दो
यतापट्टि गएको पाटो
कक्षाको लागि एडमिसन गर्नको लागि पढाइ खर्च हैन, विशेष पढाइ खर्चको लागि ल नानीलाई यो चाहिँ मैले यता लिएँ एकछिन ल हस्तान्तरण गर्यौँ।
ए
कता कता के के अरे भन्नु।
यो बाटो क्रस गर्नलाई
हजुर, अब पानी चाहिँ कसरी लाने भन्ने विषयमा चाहिँ यहाँ मेयर सरसँग सरसल्लाह अनि इन्जिनियर सरसँग पनि सल्लाह आउँदैछ।
हजुर
अब त्यो चाहिँ बाटो अब यो छिटै बन्नेवाला रहेछ।
हजुर,
अनि यो बाटो बन्दा मात्रै त्यो माथिदेखिको चाहिँ सिधै ल्याउँ भन्ने चाहिँ सरसल्लाह गरेको। अहिलेको अवस्थामा चाहिँ यताबाट नै यो खोलेर पानीलाई चाहिँ घुमाएर अब ड्रेनमा लगाउँ भन्ने सरसल्लाह आउँदैछ।
कहिले हुन्छ यो काम?
यो काम अब लगातार हुन्छ, छिटो हुन्छ।
भोलि हुन्छ?
भोलि अब काम त गरिहाल्नु पर्ने हो।
अब आज त मैजारो नहुने देखियो नि त प्रेम सर तल पनि।
मैजारो त आज नहुने भयो। अब गर्दैछौँ गर्नु त होइन।
हजुर,
अब हिजो अलिकति आरसिसी सकिएन। यदि आरसिसी सकिएको भए चाहिँ मेन श्रमदानको काम चाहिँ मैजारो सकिएको आज। थोरै अब गर्दा गर्दै अब त्योभन्दा धेरै कति गर्नु होइन, गर्दा गर्दै पनि अलिकति सकिएन, घरमा पनि अलिकति पुगेन। हिजो लगभग 50 मिटर क्रस काम भयो, दुईपट्टि गर्दा 100 मिटर भयो। अनि अझ तल चाहिँ 60 मिटर चाहिँ पिसिसी थियो।
पानी यसमा अट्दैन भने पनि अट्नु आइदिएन।
हिजो त कति काम हुन्छ।
यो टिल छ नि, भनेपछि यसलाई चाहिँ तलबाट अलिक उठाएर ल्याउने, यो टिललाई चाहिँ यो रोडभन्दा अलिकति हल्का अल्गो जस्तो गरेर ठ्याक्कै यहाँ जोडिदियो भने पानी पुरै यहीँ जान्छ।
अनि हिजो बाटोदेखि एकैचोटि यहाँ ठोकाउनुले पुरै यो झन्डै झन्डै अनि एकै दिनमा
भनेपछि आज अब त्यो फिनिसिङ हुन्छ, तलको स्ल्याब होला, अनि यसलाई पनि क्रस गर्ने
आज त्यो हुन्छ। स्ल्याबको लागि सेटिङ गर्नु पऱ्यो,
ठ्याक्कै त्यो भन्दा
कुरा रहेछ नि।
यसलाई क्रस गरेर
रोडभन्दा तपाईँको 6 इन्च माथि अल्गो बनाइदियो भने।
ठ्याक्कै। ल अहिले चाहिँ लगेर
हस् thank you.
हस्, धन्यवाद। हुन्छ। र अहिले यो बाटो बन्नुपर्ने भएकोले गर्दाखेरि यो चाहिँ यो नयाँ बाटो फेरि पनि यो बाटो निर्माण गर्नुपर्ने भएको र तुरुन्तै गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो 16 नम्बरबाट आएको जुन ड्रेन छ त्यो ड्रेन ठ्याक्कै यो चाहिँ यहाँ यसरी यहाँ आएर चाहिँ जोडिनेछ।
आज आरसिसी छैन, 13-14 मिटर
र हालको लागि चाहिँ यहाँबाट यो ड्रेन यो जुन पुरानो ड्रेनबाट आइरहेको पानी यहाँबाट ल्याएर यहाँ चाहिँ अलिकति खोलेर यताबाट लाने भन्ने कुरा चाहिँ भएको छ। यसरी चाहिँ यो नालाबाट यसरी चाहिँ जाने हो। म चाहिँ यो चाहिँ फुटाउने होला भनेको होइन, ए यसरी चाहिँ जाने रहेछ। यहाँ अलिकति मिस्टेक भयो। यो जुन आइरहेको ड्रेन छ यो 16, यहाँ चाहिँ 16, 13 र 12 को नि ड्रेन सबै जोडेको छ नि सर।
सबै माथि जानकी चोकदेखि ओह्रालो आएको पुरा यता नगरपालिका
हजुर, सबै है यताबाट आएछ।
जति त्यो एरियाबाट झरेको पानी चाहिँ सबै यहाँ जाने हो।
हजुर, यहाँबाट यहाँ पानी यसरी चाहिँ यो ड्रेनमा जोडिनेछ। र
सक्यो भन्दा पनि अब त्यही झन् सकिने काम चाहिँ झन् बेसी टाइम लाग्छ क्या। सुरु सुरु कामहरू चाहिँ एकदम रफ्तार
तल अब यो ड्रेनमा
सुरुभन्दा
हुन्छ।
स्ल्याब चाहिँ हुन्छ कि हुँदैन माथि स्ल्याब? यो चाहिँ के हो?
अहिले स्ल्याब चाहिँ हुँदैन होइन, अहिले स्ल्याब हुँदैन, अहिले हामीले ड्रेनको मात्रै हो होइन। अहिले चाहिँ हामीले ड्रेनको काम सक्छौँ।
घरवालाहरूले आफै बनाउनु भने त झन् राम्रो
त्यसमा सुनमा सुगन्ध, सुनमा सुगन्ध।
है। त्यस्तै हो त। भनेपछि यसो हस्, thank you.
धन्यवाद।
यसमा यतिखेर हाम्रो मेयर साहब
दर्शकवृन्द, यहाँ चाहिँ मेयर हर्क साम्पाङले चाहिँ यहाँ यो ड्रेनको च्यानलिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ मेयर हर्क साम्पाङसँग प्राविधिकहरूले सरसल्लाह गर्दै हुनुहुन्छ।
यताबाट पानी आएको अट्ने तरिकाले अलि हाई चाहिँ आउँछ। हाई
अनि पछि बाटो बनाउँदा चाहिँ
पछि चाहिँ अब यो भत्किने हो।
पछि यसको बनाउँदाखेरि त 36 फिटको त यहाँसम्म
यता बनिँदाखेरि चाहिँ
पछि त भत्काउनु पऱ्यो नि त, यो त 36 फिटको बाटो बन्दा त भत्काउनु पऱ्यो।
यताको बनिँदाखेरि यता काम यता पानी लगाउँ भत्किहाल्यो।
माथि
होइन, मैले त अस्ति यसरी क्रस गराउनु भन्दा हुन्छ त्यही गरौँ भन्नु भएको थियो कि।
ए यो
माथि चाहिँ के गर्ने भन्दा त मैले चाहिँ अब एक्जिस्टिङलाई नभत्काउने, यो भएकोलाई नै चाहिँ अलिकति ठुलो एरिया बनाएर यसैबाट के अरे एक्जिट इन्ट्री गराउनुपर्छ भन्दा हुन्छ भन्नुभएको थियो उहाँले पनि। तैपनि आज हजुर अलिक यहाँबाट यो अलिक डाउन
यहाँबाट होइन त, अलिकति माथिबाट स्ल्याब,
यो चाहिँ निकाल्नु
यहाँबाट यो चाहिँ निकालिदिने यहाँबाट।
त्यहाँबाट।
ए यो निस्किन्छ।
त्यहाँबाट यहाँ आउँछ, त्यहाँबाट हल्का यहाँ गयो, यसलाई पुरा गरौँ, नत्र अहिले हामी तत्काल चाहिँ अहिले हामी त्यो बाँसको उयो हुन्छ नि, त्यसले सपोर्ट
हामीले त्यसलाई चाहिँ उता सारिदिनु।
गर्ने
यो निकालौँ कि प्रेम सर, यसो गरौँ न प्रेम सर, के गरौँ भने नि अहिले हामीलाई काम गर्दाखेरि यो जुन छ नि हो, यसले हामीलाई खासै असर चाहिँ गर्दैन कि, किन भन्दा हाम्रो गाउँमा बस्छ नि त। यो होइन, निकाल्नुपर्छ नि, यो निकाल्नुपर्छ नि, यो निकाल्नु
यो निकाल्ने
निकाल्ने यो चाहिँ टङ्ग्रङ्ग बस्छ नि त, यो चाहिँ टङ्ग्रङ्ग बस्छ।
यो
यो मुनिको चाहिँ के हुने भयो?
हजुर, यो
यो चाहिँ होइन, यो त हाम्रो जति भर्छ त्यसलाई मेन्टेनेन्स गर्छ, यो त्यसलाई निकाल्ने
यताबाट आउँछ। यो चाहिँ गर्नु,
यो चाहिँ अलिकति सार्नु, यो स्पेस भएकोमा
यो त सार्नै पऱ्यो त।
हुन्छ।
यो पनि यहाँ छ कि यहाँ यहाँ छ नि
त्यसको
यहाँ तिन चार लाग्छ क्या। त्यहाँदेखि पनि त्यो ठाउँमा जाने हुने त त्यहाँ पनि जाम गरिदिने पोल पनि।
त्यसको
पोल पनि त
अनि पछि उ गर्दाखेरि चाहिँ यो जे होस् हाम्रो संरचना भत्काउनु पर्यो।
पहिले
पछि अब यस्तो रोड बनाउँदा अनि यो आरसिसी भत्काउनु त्यतिखेर
यो त भर्खर पऱ्यो।
होइन, यो होइन, यस्तै त्यो भत्काउनु पर्यो।
यतापट्टि गएको पाटो चाहिँ
अनि त्यो भत्काउँदा यो फर्केर यो पनि भत्क्यो भने
त्यो भर्खर कटिङ गर्नुपर्छ नि सर, ग्राइन्डरले कटिङ गर्नुपर्छ नि त,
कङ्क्रिटै काट्छ।
काट्छ।
यो चाहिँ फलाइचार यो चाहिँ हटाउनु पर्छ। यहाँनिर बाटो बग्ने भएकोले चाहिँ खराब भयो। यो यहीँ चुनौती छ
अहिले माथिदेखि ल्याउनुको लागि बाटो क्रस
यहाँबाट ल्याउन
अब यहाँबाट त अब यो त सस्तै भयो नि त दाजु।
हजुर हजुर, तर त्यसको लागि चाहिँ अलिक मेजर नै प्रोग्राम, के अरे प्रोग्राम चाहिन्छ।
मेजरै
मेजर प्रोग्राम भन्नुको मतलब यिनीहरू पनि सिफ्ट गर्नु
सिधा सबै सिफ्ट गर्नु पऱ्यो।
बाटो रोक्नु पऱ्यो। अहिले यही गरौँ।
दर्शकवृन्द, अहिले चुनौतीको रूपमा रहेको छ यो त्यो तलदेखि ड्रेन बन्दै आएको छ र चुनौती अन्तिम चरणमा रहेको काममा चुनौती भएको छ।
हाम्रो इन्जिनियरज्यूले जुन काम दिइसक्नु भएको छ।
यो ड्रेन यहाँ बनेको छ र यहाँदेखि चाहिँ यहाँ यो बाटोबाट यसलाई अब यो ठाउँको पानी, यो ड्रेन अहिले बगिरहेको पानीलाई यो ठाउँमा यो ड्रेनमा ल्याउनु पर्ने अवस्था छ र यो ड्रेनमा ल्याउनका लागि उहाँहरूले च्यानलिङ गर्नुहुन्छ प्राविधिकहरूले। र यो विश्राम स्थलको अलिकति यो पनि पिलर, यो जुन हरियो देखिराख्नु भएको छ, यो पनि अलिकति पछाडि सार्नुपर्ने भएको छ। यो चाहिँ यहाँ अब सडक विस्तार हुने भएकोले गर्दाखेरि यो यति पछाडि सरेको हो र मेयर हर्क साम्पाङ आफै पनि यहाँ आएर निगरानी गरिराख्नु भएको छ।
चाहिँ हरेक पल पलको अपडेटहरू लिइराख्नु भएको छ। श्रमदानमा आफ्नो पनि उपस्थिति रहन्छ। उहाँ उपस्थिति हुनु चाहिँ कार्यालय व्यस्तताले गर्दा आउनु पाउनु भएन भने चाहिँ इन्जिनियरहरूसँग, प्राविधिकहरूसँग, श्रमदाताहरूसँग चाहिँ हरेक कुराको अपडेट लिइराख्नुहुन्छ। यहाँ चाहिँ यो ड्याम बनाएर यता पानी चाहिँ बाटोमा बगाइएको छ अहिलेलाई आज।
यहाँ त के होला? हजुर,
म पर एकपल्ट पुगेर आउनु पर्यो मेरो झोलाको खोजीमा।
खुड्कीलाई तानेको बनाएर लगो, स्टेप राखेर अनि माथिबाट चाहिँ ओर्लिने भयो।
यो अल्गो होचो नै हुने हो। यहाँ चाहिँ स्टेप बन्छ, यहाँ पनि बन्छ, माथि नै स्टेपै हुन्छ होइन। यो पानीको फलको लागि मात्रै। अब यहाँ चाहिँ अलिकति, यहाँ चाहिँ अब पहिले च्यालेन्जै छ।
यो माटो चाहिँ फालौँ।
सब माथि भन्दा पनि नि हामीले मोटो बनाउनु पर्छ। यहाँ जहाँ पानी आएर भुइँमा हान्छ, यहाँ चाहिँ बलियो
सबै यहाँ अब चाहिँ मोटो बनाउने ठाउँ आयो है।
यहाँ चाहिँ आएर हान्ने हो क्या। यहाँ चाहिँ हामीले जति सक्दो दह्रो बनाउनु खोल्ने त यहाँ हो नि त, माथि होइन।
नमस्कार यहाँहरू सम्पूर्णलाई, विभिन्न मिडियाहरू हुनुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो सुम्निमा बहिनी हुनुहुन्छ, भाइरल डान्सर, श्रमदाता, नियमित श्रमदाता। उहाँ चाहिँ 11 कक्षा पढ्दै हुनुहुन्थ्यो, अहिले चाहिँ 12 कक्षा पढ्दै हुनुहुँदो रहेछ।
कसलाई यो चाहिँ?
र 12 कक्षा चाहिँ अहिले सुरु नभइसकेकोले गर्दाखेरि उहाँ चाहिँ नियमित रूपमा आउनुहुन्छ, दैनिक रूपमा आउनुहुन्छ। र अस्ति उहाँले डान्स गर्नुभएको, बहिनीले डान्स गर्नुभएको नृत्यलाई चाहिँ हामी सम्पूर्ण सबैजनाले चाहिँ कभरेज गरेका थियौँ। त्यो कभरेजबाट हेरेर एकजना भनौँ न दुईजनाले चाहिँ उहाँको इन्टरभ्यू लिइसकेपछि, इन्टरभ्यूको त बायोग्राफी हेरिसकेपछि उहाँलाई सहयोग गर्ने इच्छा भएर दाताहरूले सहयोग पठाउनु भएको छ। त्यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँ चाहिँ सुम्निमा बहिनी, आफैले परिचय पनि भन्नुहुन्छ होला, त्यही पनि म आफै भन्छु। सुम्निमा बहिनी धरान 5 मा बस्नुहुन्छ र चाहिँ आज सहयोग चाहिँ हामीले वितरण गर्दैछौँ। खासमा यो चाहिँ मसँग बारम्बार सम्पर्क भयो वा त्यो मैले चाहिँ अब जुन भिडियो चाहिँ पोस्ट गरेको थिएँ त्यो पोस्टमा चाहिँ मेरो नम्बर भएकोले गर्दाखेरि मसँग सम्पर्क भयो, तपाईँहरूसँग पनि भएको हुनसक्ला। र उहाँ चाहिँ हुनुहुन्छ डोनर चाहिँ एकजनाको चाहिँ नाम नखुलाउनु भनेर चाहिँ भन्नुभएको छ, नाम ठेगाना केही नखुलाउने। अब उहाँले भिडियो देख्नुभयो भने थाहा पाउनुहुन्छ होला। र विशेष गरेर उहाँको दुईवटा कुरा चाहिँ आएको थियो इन्टरभ्यूमा, डान्सलाई पनि सँगै लाने र पढाइलाई पनि सँगै लाने। पढाइ त अब मुख्य अब ब्याकबोन नै भइहाल्यो होइन, र पढाइसँगै चाहिँ अब डान्सलाई पनि लैजाने भनेर भन्ने कुरा भएको थियो। र अहिले आवश्यकता चाहिँ के छ भनेर बहिनीलाई चाहिँ सोद्धाखेरि, इन्टरभ्यू लिँदाखेरि अहिले चाहिँ 12को एडमिसन गर्नुपर्ने भनेर भन्नुभएको थियो। 12को एडमिसन गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँलाई कति लाग्छ भनेर सोद्धाखेरि 16,000 लाग्छ भन्नुभएको थियो। त्यो 16,000 पैसा पठाइदिनु भएको छ। उहाँ दाता हुनुहुन्छ, उहाँ टाढोको सिन्धुली भनेको जिल्ला होला होइन, सिन्धुलीको हुनुहुँदो रहेछ। मनथिङ भन्ने हुनुहुन्छ नाम चाहिँ उहाँको, मनथिङ रहेछ। सिन्धुली ग्याङलेख गाउँपालिका वडा नम्बर 2 भनेर उहाँले आफ्नो ठेगाना भन्नुभएको छ। उहाँ चाहिँ विदेश भनेको चाहिँ पोर्चुगलमा बस्नुहुँदो रहेछ। अब नेपालको भूमि छाडेर अब रोजगारको सिलसिलामा पोर्चुगलमा हुनुहुँदो रहेछ। पोर्चुगलबाट चाहिँ उहाँले यसरी चाहिँ उहाँलाई एडमिसनको लागि, कलेज एडमिसनको लागि नगद पठाइदिनु भएको छ। त्यो नगद चाहिँ निकालेर रेडी बनाएर यहाँ मिना दिदीको हातमा दिएको छु र मिना दिदीले चाहिँ बहिनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गर्नको लागि एउटा 16,000 चाहिँ पहिला गन्दा हुन्छ,
यो दुइटै हो कि एउटा मात्रै? ए यो गनेर कि नगन्दा हुन्छ? नगर्नु होला होइन?
गन्दियो सोह्रैचोटि हो।
ल सोह्रैचोटि त हो होइन। नानी एकैछिन चाहिँ यो एकछिन चाहिँ बोक्नु त एकछिन।
एकछिन चाहिँ पक्रौँ।
ल यो चाहिँ उहाँ 1 2 होइन एकछिन बोक न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 16, 16,000 ठिक्क रहेछ। अस्ति मैले यो चाहिँ किन गर्न चाहेको भन्दाखेरि अस्ति हामीले यही क्याम्प अभियानमा चाहिँ सहयोग लिँदाखेरि नगनिकन मैले लिएछु होइन, त्यो चाहिँ मिसप्लेस भइरहेको थियो क्या, पैसा एक ठाउँको मेरोमा आउनु पर्ने छ अर्कोतिर गएकोले गर्दाखेरि अब चाहिँ म पैसा नगनिकन लिन्न भन्ने भएर चाहिँ अहिले दिँदाखेरि पनि नानीलाई यो 16,000 चाहिँ हस्तान्तरण गर्ने हो।
12को एडमिसन गर्नको लागि।
ल 12 कक्षाको लागि एडमिसन गर्नको लागि पढाइ खर्च होइन, विशेष पढाइ खर्चको लागि ल नानीलाई यो चाहिँ मैले यता लिएँ एकछिन, ल हस्तान्तरण गऱ्यौँ।
हो हो।
ल बधाई छ सुम्निमालाई।
बहिनीको डान्स राम्रो देखेर यसरी आएको छ र यो 3000 चाहिँ पकेट खर्च गर्नु भनेर आएको नानीलाई।
ओहो उहाँले नै
पकेट खर्च अरे आउने जाने खोइ के छ अब नानीले केमा खर्च गर्छ भरे हामीलाई यो चाहिँ खर्च गर्नु नपाउने, यो चाहिँ खर्च गर्नु पाउने।
यो चाहिँ पढाइ खर्च।
नाम नखुलाउने शर्तमा यति मात्रै भन्छु, खोटाङ जिल्लाबाटै आएको, उहाँले तुरुन्त पठाइदिनु भएको थियो। तुरुन्त लु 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 त्यो भिडियो हेरेपछि म लु म पठाइदिइहाल्छु, बिचरा त्यस्तो रहेछ होइन, दैनिक श्रम गर्नुहुन्छ, श्रम पनि मन पराउने मान्छे हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि दैनिक श्रममा आउने मान्छे जानु आउनु अप्ठ्यारो होला के होला भनेर चाहिँ 3000 छ, यो पनि गरेर चाहिँ दाता छुट्टै हो, नाम खुलाउनु नपर्ने खोटाङ्गे हुनुहुन्छ।
यो दाता चाहिँ छुट्टै हो। ए ल हस्तान्तरण गरौँ। ल यो चाहिँ बाटो खर्च। ल
र म मेरो छोटो कुरा राख्छु, जो जसले यति बेला यो भिडियो हेरिराख्नु भएको छ, सुम्निमा बहिनी चाहिँ राम्रो कलाको धनी पनि हुनुहुँदो रहेछ, हाम्रो नियमित श्रमदाता पनि हुनुहुन्छ। तपाईँहरूलाई पनि कसैलाई आफैले अपिल गरिदिएको नि, कसैलाई चाहिँ अब सहयोग गर्न मन लागेको छ भने त्यहाँनिर चाहिँ भनौँ न, यहाँनिर जुनै मिडियासँग पनि थुप्रैजना हुनुहुन्छ, सबैजनाको नाम लिन पनि धेरै गाह्रै छ होइन। जो जो जुन जुन मिडियाबाट चाहिँ तपाईँले हेरिराख्नु भएको छ त्यो उहाँसँग सम्पर्क गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र बाँकी मिना दिदी थोरै बोलेर अनि बहिनीको
सेवाहरू नमस्कार। आज मलाई एकदमै हाँस उठिरहेको छ कि यो एउटा मैले सिनेमाको सुटिङ टाइम पर्खे ए सम्झेँ क्या मैले, जो चाहिँ यता क्यामेरा चाहिँ फोकस हुनुपर्ने ठाउँमा चाहिँ अफ उतापट्टिबाट चाहिँ एकदमै जिस्काइदिइसकेपछि हाँसिदिइसकेपछि त्यो सुटिङ बिग्रिएको थियो क्या। त्यसो गर्दाखेरि चाहिँ यताबाट तपाईँहरूले त्यसरी हाँसिदिनु, विज्ञानलाई जिस्काउनु भएको होला साथी भनेर होइन, अनि म हाँस उठिरहेछ। अनि फेरि पनि नमस्कार सेवारो, हामी चाहिँ अहिले धरान 10 नारायणपथमा छौँ। यहाँ चाहिँ ड्रेन निर्माण भइरहेको छ। हाम्रो चाहिँ यो अभियानमा चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ जहाँ जहाँ श्रमदान भइरहेको छ अनि त्यही चाहिँ हामीले भेन्यू बनाउँछ। हाम्रो स्पेसल ठाउँ यहीँ चाहिँ सहयोग दिनुपर्छ लिनुपर्छ भन्ने खालको स्पेसल ठाउँहरू छैन, जहाँ काम हुन्छ त्यहीँ गर्छौँ। उतापट्टि काम पनि भइरहेको छ, यता हामी कार्यक्रम पनि गरिरहेका छौँ। अनि हाम्रो जनप्रतिनिधि मेयर साहब पनि यहाँ बाहिर हुनुहुन्छ होइन। अहिले सबै हामी अर्को चाहिँ यता नानीलाई गरिरहेका छौँ। सुम्निमा राई हुनुहुन्छ धरान 5। म चाहिँ को रहेछ यति राम्रो डान्स गर्ने भन्थेँ मैले चाहिँ भिडियोमा देख्दाखेरि, तर भरे यहाँ आफ्नै भाइहरूको चाहिँ भान्जी रहेछन् क्या, हाम्रो माकुम भाइहरू के अरे यहाँ मामा खोइ मामालाई बोलाउँ न, ऊ अर्को मामा ल्याउने चाहिँ।
मामा काम गरेर जानुभयो, काम परेर।
ए हजुर त होइन नि।
नाच सिकाउने मामा पनि हुनुहुन्छ।
अनि माकुम भाइहरू पनि एकदमै राम्रो जेन्युन श्रमदाता अनि भनौँ न हुनुहुन्छ उहाँहरू, एकदमै चाहिँ सुरुदेखि अन्तिमसम्म काम अब पानीको डिपार्टमा विशेष गरी उहाँहरूको भान्जी रहेछ, एकदमै राम्रो डान्सर, प्रतिभावान, म त यति राम्रो प्रोफेसनल जतिको लाग्यो। अब नानीलाई चाहिँ यसरी आफ्नो कुराहरू सुनेर चाहिँ जसले खर्च पढाइ खर्च विशेष होइन, हामीले पढ्नुपर्ने जहाँ जे गरे पनि विदाउट एजुकेसन केही हुनेवाला छैन होइन। भोलि गएर मैले राजा भएँ, राजा त हुन सक्दिनँ, कुनै अब पोस्टमा गइयो भने पनि त्यहाँ एजुकेसन कति हो भनेर जोड्छन्। अहिले अब एकदमै ओढाइरहेका छन्, ट्रोल बनाइरहेछन्, 8 क्लास पढेकोले प्रधानमन्त्री चलाइरहेछ भन्ने हिसाबले त्यो ट्रोल बनाउनुको कारण पनि त्यही हो होइन। त्यही भएर पढाइ एकदम आवश्यक छ। तपाईँको प्रोफेसनसँग पढाइ कति हो भन्ने कुराले एकदमै ठुलो अर्थ राख्छ होइन। सुम्निमा भोलि गएर टप डान्सर भयो, कति हो शिक्षा भन्दाखेरि डिग्री भन्दा वाउ हुन्छ, डबल राम्रो सुनिन्छ। त्यसैले त्यो सबै कुराको लागि पढ्न जरुरी छ। अब यो उहाँले पठाइदिनु भएको छ 16,000, यसले एकदमै विशेष एउटा के अरे काम गरिहाल्छ होइन। अरू पनि सहयोगी भन्दै हुनुहुन्थ्यो अघि विज्ञान भाइले, अब विज्ञान भाइले चाहिँ आजको यो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको छ उहाँको मिडियाको माध्यमबाट, र सबै ओमरीबुङ टिभी सबैलाई थाहा छ अनि सबैले नै गरिराख्नु भएको छ। कहिले रोहित भाइले पनि धेरै सहयोगहरू ल्याइराख्नु भएको देखाएको छु मैले होइन। सबैजना मिडियाको तर्फबाट कहीँ न कहीँ कतैबाट सहयोग आइरहेको हुन्छ। अनि जसले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएन उहाँले पनि 3000 चाहिँ बाटो खर्च भन्दाखेरि अब स्कुल कलेज जाँदाखेरि सधैँ त मामाहरूले पुऱ्याउनु भ्याउनुहुन्न, त्यति बेला चाहिँ फारो गरेर होइन सफारीमा 30 रुपियाँ लाग्छ, छोटो डिस्टेन्समा आउँदा जाँदा 60 गर्दाखेरि निकै पुग्छ। त्यो सकिन्जेलमा फेरि अर्को सहयोगी दाताले पठाइदिइहाल्नुहुन्छ ल। त्यसो भन्दै सबै दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। आज पनि ड्रेन निर्माण भइरहेछ। आज चाहिँ यहाँ ड्रेन निर्माणमा जो हुनुहुन्छ श्रमदाताहरू, अनि हाम्रो परिवारले चाहिँ खाना खुवाउने पनि छ हाम्रो होइन, जसरानी तुम्बाहाम्पे टेक बहादुर सिंहको परिवारको तर्फबाट चाहिँ आजको श्रमदाताहरूलाई खाना खुवाउने पनि छ र खाना पनि पाकिरहेको छ। उहाँहरूलाई पनि मैले यही मौकामा फेरि पनि सम्झेको। अब के गर्ने, सुम्निमालाई धेरै धेरै आशीर्वाद, पढाइ लगायत सबै कुरा हुनुपर्छ भन्छ। यो डान्स के गर्न मिल्छ र? मिल्दैन होला। ए अब नानीले भनाइ राख्ने हो, ए पर्दैन ल, ए यहाँ रहेछ नि त, ल भन त बाबा सहयोगी दाता ल।
हजुर सम्पूर्णमा सेवा नमस्कार। यहाँ आज उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकदमै धेरै धेरै र खास गरी उम्रेबुङ मिडिया हाम्रो सरको मार्फतबाट जुन यो सहयोग आज यहाँ हस्तान्तरण भएको छ र जुन यो सहयोग चाहिँ आफ्नो आशीर्वाद स्वरूप र माया
ए के अरे बस्नु नि एकछिन त, यहाँ विज्ञान त
सर जुन यो रकम पठाइदियो
मनथिङ सिन्धुलीबाट, मनथिङ।
सिन्धुलीबाट मनथिङले है त
मन्थिङ सिन्धुलीबाट पठाउनु भएको छ, जुन यो मेरो एडमिसनको लागि भनेर हजुरले पठाइदिनु भएको छ।
12 क्लासको
रकम चाहिँ यहाँ आज हस्तान्तरण गरिदिइसक्नु भएको छ र जुन पकेट मनी भनेर पनि हजुरले पठाइदिनु भएको छ, नाम चाहिँ नखुलाउनु भन्नुभएको रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद र मन्थिङ सर नाम हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। अहिले चाहिँ पोर्चुगलमा रहनु भइरहेको रहेछ र हजुरलाई पनि धेरै धेरै
म राम्रो पढ्छु,
धन्यवाद र आगामी दिनहरूमा अझै राम्रो गर्दै जानेछु र हजुरहरूको साथ सपोर्ट सधैँ साथमा रहने रहोस् भन्ने चाहन्छु।
होस्,
हस्, यति नै भन्न चाहेँ।
त्यति हो, त्यति नै ल सेवारो।
धन्यवाद।